पुरुषले हस्तमैथुन गर्दा प्राप्त हुने 5 प्रमुख फाइदाहरूको विस्तृत र गहिरो विश्लेषण। 1. तनाव र मानसिक दबावबाट मुक्ति, Stress relief and mood enhancement। दिनभरिको व्यस्तता, कामको चाप वा व्यक्तिगत जीवनको मानसिक तनावले शरीरमा कोर्टिसोल नामक हर्मोनको मात्रा बढाउँछ। जब पुरुषले केरालाई स्पर्श गर्दै हस्तमैथुन गर्छ र चरम सुख अर्ग्याजमसम्म पुग्छ, दिमागले तुरुन्तै डोपामाइन, एन्डोर्फिन्स र अक्सिटोसिन जस्ता रसायनहरू उत्सर्जन गर्छ। फाइदा, यी रसायनहरूलाई शरीरको प्राकृतिक फिल गुड हर्मोन भनिन्छ। यसले तुरुन्तै मन प्रसन्न बनाउँछ, चिन्ता र अत्तालिएको अवस्थालाई शान्त पार्छ र प्राकृतिक पेनकिलरको रूपमा काम गर्दै टाउको वा शरीरको सामान्य दुखाइ कम गर्छ। 2. गहिरो र गुणस्तरीय निद्रा, बेटर स्लिप क्वालिटी। धेरै पुरुषहरूले हस्तमैथुन गरेलगत्तै निद्रा लागेको अनुभव गर्छन्। यसको पछाडि सिधा जैविक र हर्मोनल कारण छ। चरमसुख प्राप्त भएपछि शरीरमा प्रोल्याक्टिन हर्मोनको स्तर ह्वात्तै बढ्छ। फाइदा, प्रोल्याक्टिनले दिमागलाई पूर्ण विश्राम, रिल्याक्सेसनको अवस्थामा पुर्याउँछ। साथै अक्सिटोसिन र एन्डोर्फिनको संयुक्त प्रभावले शरीरका सबै मांसपेशीहरूलाई ढिला रिल्याक्स गराउँछ। यदि तपाईलाई अनिद्रा वा राति मन भड्किने समस्या छ भने यसले कुनै औषधि बिना नै गहिरो र मिठो निद्रामा पठाउन मद्दत गर्छ। 3. प्रोस्टेट ग्रन्थीको सुरक्षा, Prostate health and cancer risk reduction। पुरुषको प्रजनन प्रणालीमा प्रोस्टेट ग्रन्थीको भूमिका अत्यन्तै महत्त्वपूर्ण हुन्छ, जसले वीर्यको मुख्य भाग फ्लुइड निर्माण गर्छ। लामो समयसम्म वीर्य स्खलन भएन भने उक्त ग्रन्थीमा पुराना तरल पदार्थ र हानिकारक तत्त्वहरू जम्मा हुन सक्छन्। फाइदा, विभिन्न मेडिकल अध्ययनहरू जस्तै हार्वर्ड मेडिकल स्कुलको रिसर्चका अनुसार महिनामा कम्तीमा 21 पटक वा नियमित रूपमा वीर्य स्खलन गर्दा प्रोस्टेट क्यान्सरको जोखिम लगभग 20% देखि 33% सम्म घट्छ। केराको माध्यमबाट हस्तमैथुन गर्दा प्रोस्टेट ग्रन्थीको नियमित सफाई हुन्छ र हानिकारक रसायनहरू बाहिर निस्कन्छन्। 4. केराको कार्यक्षमता र यौन क्षमतामा वृद्धि, Erectile function and stamina control। केरा एक यस्तो अङ्ग हो जसलाई स्वस्थ राख्न नियमित रगतको बहाव, ब्लड सर्कुलेसनको आवश्यकता पर्छ। फाइदा, उत्तेजनाको मजबुती। हस्तमैथुन गर्दा केराका नसा र मांसपेशीहरूमा ताजा रगत र अक्सिजनको प्रवाह तीव्र हुन्छ। यसले केराको तन्तु, टिस्युजलाई लचिलो र स्वस्थ राखिरहन्छ, जसले गर्दा उत्तेजना, इरेक्सन मजबुत हुन्छ। शीघ्रपतन नियन्त्रण। हस्तमैथुनले पुरुषलाई आफ्नो चरम सुखको बिन्दु, पोइन्ट अफ नो रिटर्न पहिचान गर्न सिकाउँछ। स्टप एन्ड स्टार्ट वा गति नियन्त्रण गर्ने अभ्यास हस्तमैथुनमै गरेर पुरुषले वास्तविक यौन सम्पर्कका बेला छिट्टै वीर्य झर्ने समस्या, प्रिमेच्योर इजेकुलेसनलाई रोक्न वा आफ्नो क्रोनिक समय बढाउन सिक्न सक्छन्। 5. यौन ज्ञान र आत्मविश्वास, Body exploration and safe sexual outlet। हस्तमैथुन भनेको आफ्नो शरीरलाई आफैले बुझ्ने सबैभन्दा सुरक्षित र प्राकृतिक माध्यम हो। फाइदा, आत्मपहचान। केराको कुन भाग बढी संवेदनशील छ, कति दबाव वा कस्तो गतिले कस्तो अनुभूति दिन्छ भन्ने कुरा पुरुषले बिना कुनै हिचकिचाहट महसुस गर्न पाउँछ। तनावमुक्त यौन, यसमा कुनै पार्टनरलाई सन्तुष्ट पार्ने दबाव, पर्फर्मेन्स एङ्जाइटी हुँदैन। सुरक्षित उपाय, यौनजन्य रोगहरू, STDs वा अनिच्छित गर्भधारणको कुनै पनि जोखिम बिना आफ्नै यौन इच्छा वा हर्मोनल ड्राइभलाई पूरा गर्ने यो सबैभन्दा सुरक्षित तरिका हो।